नमस्कार। देवचुली टेलिभिजन र सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जको संयुक्त प्रस्तुति सांसदसँग साक्षात्कार कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत गर्दछु। म रमेश बस्ताकोटी। संविधान निर्माणको चरण सकिएपछि संविधान कार्यान्वयनको यो चरणमा अहिले भर्खरै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ र सबै क्षेत्रको मत परिणामहरू सार्वजनिक भइसकेको छ र समानुपातिक तर्फ पनि मतगणना सकिसकेको अवस्थामा छ। र यति बेला हामी खास गरी देवचुली टेलिभिजन र सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जले नवलपुर र चितवन जिल्लामा निर्वाचित भएका नवनिर्वाचित प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरूसँग बहस गर्ने गरी यो कार्यक्रम सांसदसँग साक्षात्कार हामीले निर्माण गरेर प्रसारण गर्दै आइरहेका छौँ। र आजको यो भागमा, यो श्रृङ्खलामा नवलपुरको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा विजयी हुनुभएका सांसद माननीय तिलक महत हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर आज हामी खास गरी निर्वाचन पूर्व उहाँले मतदाताहरूसँग गरेको प्रतिबद्धता, त्यसको कार्यान्वयनको आधार र सँगसँगै अबका दिनमा उहाँ र उहाँ आबद्ध दलको आगामी दिनका बाटाहरूका विषयमा हामी छलफल गर्छौँ। खास गरी नवलपुरसँग जोडिएर हाम्रो बहस केन्द्रित हुनेछ आजको सांसदसँग साक्षात्कारमा। र सांसदसँग साक्षात्कार कार्यक्रममा मैले अघि नै भने हामीसँग हुनुहुन्छ नवलपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका सांसद माननीय तिलक महत। महतजी, स्वागत छ।
धन्यवाद छ, नमस्ते पनि छ।
यही स्टुडियोमा बसेर चुनाव पूर्व हामी कुराकानी गर्दाखेरि तपाईँले लामो कुराहरू भन्नुभएको थियो, खास गरी चुनाव जित्ने आधारहरू प्रशस्त देखाउनु भएको थियो, होइन? मैले यो कारणले चुनाव जित्छु भनेर त्यो आधारले जनताले पत्यायो भन्ने लाग्यो, होइन? अब
हो, त्यही लागिरहेछ, सत्य पनि त्यही नै हो।
के के भन्नुभएको थियो त्यस्तो जनतासँग? जनताले तपाईँलाई धेरै मत दिए।
सर्वप्रथम त म मेरो निर्वाचन क्षेत्र नवलपुर जिल्ला 2 नम्बर क्षेत्रका 1,07,000 मतदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र विगतमा कसले जित्नुभयो, को आउनुभयो, यसपटक तिलक महत संयुक्त वाम गठबन्धनको साझा उम्मेदवारको रूपमा, प्रतिनिधिको रूपमा तपाईँहरूको बीचमा आएको छ र तपाईँहरूले यसपटक मलाई मतदान गर्नुपर्छ र मलाई 5 वर्ष यो नवलपुर क्षेत्र नम्बर 2 को काम गर्ने जिम्मेवारी दिनुपर्छ भनेर मैले अनुरोध गरेको थिएँ। त्यही मेरो अनुरोधलाई विश्वास मानेर उहाँहरूले मतदान गर्नुभयो, मलाई 5 वर्ष काम गर्ने जिम्मेवारी दिनुभयो र सबै आदरणीय मतदाताज्यूहरूमा आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र मैले निर्वाचनको बेला प्रतिबद्धता जाहेर गरेका, मेरो घोषणापत्रमा प्रस्तुत गरेका विषयवस्तुहरूलाई मैले अब बन्ने सरकार, केन्द्रको सरकार, प्रदेशको सरकारसँग म यहाँ पुलको रूपमा, मैले प्रतिनिधिको रूपमा मैले काम गर्दै यहाँका विकास निर्माण, यहाँको अग्रगतिको सन्दर्भमा मेरो अनवरत रूपमा म लागिरहने प्रतिबद्धता जाहेर गरिरहन्छु।
तिलकजी, तपाईँकै प्रतिस्पर्धी उम्मेदवार र अरू उम्मेदवारहरू पनि सँगले पनि धेरै कुराहरू गरेका थिए। तपाईँले जस्तै विकास गर्छु भनेका थिए, पुल बनाउँछु भनेका थिए, बाटो बनाउँछु भनेका थिए, यावत कुराहरू थिए, होइन? मैले बुझ्न खोजेको, अहिले जनताले पनि जान्न चाहे होला यो कुरा, होइन? किन तपाईँलाई विश्वास गरे होला मान्छेले? भन्न त सबैले एउटै कुरा भनेका थिए।
यसको एउटा आधार छ, बहुदलीय व्यवस्थाको 28 वर्षको राजनीतिक अवस्था र आज गणतन्त्र आइरहँदा देशमा कुन कुन पार्टीहरूले सत्ताको नेतृत्व कहिले कति समय गरे भन्ने कुरा यो देशका मतदाताहरू, खास गरी नवलपुर मेरो निर्वाचन क्षेत्रका मतदाताहरूलाई, उहाँहरूलाई थाहा छ। मतदाताहरू त सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ भनेर पनि मैले भनेको थिएँ। र विगतमा वामपन्थीहरूले सरकारको नेतृत्व गर्दा गरेका काम र राइटिस्टहरू नेपाली कङ्ग्रेसले नेतृत्व गर्दा गरेका कामको बीचको पनि राम्रो समीक्षा मतदाताहरूले गर्नुभयो भन्ने लाग्छ। र यसपटक यो देशमा नवलपुरको क्षेत्र नम्बर 2 मात्रै होइन, देशमा 5 वर्ष काम गर्नको निम्ति संयुक्त वाम गठबन्धनका साझा उम्मेदवारहरूलाई प्रतिनिधिको रूपमा पठाउने र सरकार बनाएर 5 वर्ष हेर्ने। यिनीले कहिलेकाहीँ अल्पमतको सरकार हुँदा, अरूसँग मिलेर बनेको सरकार हुँदा 8-10 महिना काम गर्दा अथवा कहिले 6-7 महिना गर्दा केही राम्रा कामहरू भए, आफ्नो गाउँ आफै बनाऊ, सामाजिक सुरक्षा भत्ता, युवा स्वरोजगार कार्यक्रम जस्ता, उजिलो नेपाल जस्ता, कर्णाली प्रदेशको विकासको सन्दर्भमा जस्ता कुराहरू रहे र केन्द्रको धेरै बजेट गाउँसम्म पुग्ने वातावरण बन्यो। मेची महाकालीका सन्दर्भमा, तराईको बजेटको सन्दर्भमा यहाँका उत्पीडित दलितहरू, जनजातिहरू, आदिवासीहरूको सन्दर्भमा। त्यसकारण अब बहुमतको सरकार दिन सक्दा यिनीहरूले काम गर्छन् कि भन्ने विश्वासका साथ मतदाताहरूले त्यो विश्वास गर्नुभयो। त्यही भित्र म तिलक महत नवलपुर क्षेत्र नम्बर 2 मा म परेको छु र त्यही काम गर्नको निम्ति म अहिलेदेखि अब चिन्तित छु। मैले कोसिस गर्दैछु, योजना बनाउँदैछु र अब निर्वाचन 21 गते सम्पन्न भयो, मतगणनाको समय केही समय रह्यो, त्यसको परिणामपछि मतदाताहरूलाई भेट्ने सन्दर्भमा अब म पनि घर दैलोमा पुगेको छु र मतदाताले भन्नुभएको छ, तिमीलाई हामीले जिताएर पठाएका छौँ, हाम्रा भावनाहरूलाई तिमीले सम्बोधन गर्नुपर्छ, हामीलाई निराश बनाउनु हुँदैन। 5 वर्ष फेरि हामी कहाँ आउँदा यो काम गर्न सकेन भन्ने खालको वातावरण नबनोस् भनेर सचेत पनि बनाउनु भएको छ।
जस्तो तिलकजी, अहिले तपाईँले भने जस्तै अहिले तपाईँ चुनाव जितेपछि फेरि मतदाता पुग्नु भएको छ होइन, पुगिराख्नु भएको छ।
पुग्दैछु, पुगिरहेको छु।
तर यो सन्दर्भमा तपाईँले जति पनि कुराहरू तपाईँ घोषणापत्रमा राख्नु भएको छ, मैले सबै हेरेको छु होइन, त्यो घोषणापत्रहरूमा राखेका कुराहरू कार्यान्वयन गर्नका लागि सँगसँगै धेरै चुनौतीहरू पनि छन्।
छन्।
कसरी पार लाउनुहुन्छ त्यो कुराहरूलाई?
यो मेरो राजनीतिक जीवनको यो अवसर पनि हो, चुनौती पनि हो। अवसर भनेका चुनौतीसँगै सामना गरेर अवसरहरूलाई अगाडि बढाउन सक्ने हो र त्यो सामर्थ्य मैले राख्छु भन्ने मलाई लाग्छ। मसँग त्यो आत्मबल छ, मसँग त्यो मैले त्यो हैसियत निर्माण गरेको छु भन्ने लाग्छ। र सँगै सरकार नबनेको अवस्था हुन्थ्यो भने ती चुनौतीहरू चुनौतीकै रूपमा रहने थिए, अवसरको रूपमा नरहन सक्थे। र सरकार पनि अब जुन संयुक्त वाम गठबन्धनको तर्फबाट म प्रतिनिधि छु, एउटा साझा उम्मेदवारको रूपमा म यहाँबाट निर्वाचित मतदाताले गराउनु भएको छ, तिनै दलहरूको एउटा वामपन्थीहरूकै यो देशमा सरकार बन्ने परिस्थिति अगाडि बढेको छ। त्यसो भएर ती चुनौतीहरूलाई अवसरको रूपमा मैले परिणत गर्न सक्छु र यहाँका अल्पकालीन योजना, दीर्घकालीन योजना लाई छनौट गरेर अल्पकालीन योजनालाई छिटो सम्पन्न गरिनेछ, दीर्घकालीन योजनालाई त्यो ट्र्याकभित्र राखिनेछ र क्रमागत रूपमा अगाडि बढाइनेछ। र हिजो निर्वाचनमा म उम्मेदवार गर्दा एउटा दलको, एउटा साझा वाम गठबन्धनको साझा उम्मेदवार थिएँ र आज म नवलपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित भइसकेपछि म सबैको साझा प्रतिनिधिको रूपमा मैले आफूलाई उभ्याइरहेको छु। हिजो दल, म एउटा दलको कार्यकर्ता, वाम गठबन्धनको एउटा साझा उम्मेदवारको रूपमा, प्रतिनिधिको रूपमा उपस्थित हुँदा अब म निर्वाचित भएपछि मलाई मत राख्ने त सबै हुनुभयो, मत मलाई नराखेर मेरो प्रतिद्वन्द्वी प्रतिस्पर्धामा रहने मित्रलाई राख्ने पनि र अरू अरू दलहरूलाई राख्नेहरू मतदाताहरूको पनि म प्रतिनिधि हो र सबैको साझा नवलपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा म प्रतिनिधि, नवलपुरका सबै मतदाताहरूको म साझा प्रतिनिधि हुँ। र 5 वर्ष मैले सबैलाई हिजो कसले कहाँ के गर्यो भन्ने कुरा होइन, सबै दललाई मत राख्ने जनता मतदाताहरूको प्रतिनिधिको रूपमा मैले काम गरेर अगाडि बढ्छु। मेरो यो प्रतिबद्धता हो।
जस्तो अहिले 2 नम्बर क्षेत्रकै कुराकानी गर्दाखेरि त्यहाँ भनौँ न प्रदेश सभामा मिश्रित परिणाम आयो होइन। अस्ति मैले विष्णु लामिछाने जो काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ प्रदेश सभा सदस्य, उहाँसँग यहीँ कुराकानी गरेका थिएँ। तिलक महतजीहरूसँग कसरी मिलेर काम गर्नुहुन्छ भनेर कुरा गरेका थिएँ। तपाईँ कसरी समन्वय गर्नुहुन्छ उहाँहरूलाई?
होइन, त्यो त यो नवलपुर क्षेत्रौँ जिल्ला सदरमुकाम यसको अब यसको राजधानी नवलपुरको त्यो ठाउँको म एउटा बासिन्दा, 32-35 वर्षदेखि यहीँ म बसेर सङ्गठन गरेको हो। र अब विष्णु लामिछाने कङ्ग्रेसको एउटा प्रतिनिधिको रूपमा उपस्थिति हुनुभयो, नेपाली कङ्ग्रेसको। उहाँले नवलपुर क्षेत्र नम्बर 2 को प्रदेश सभाको 1बाट उहाँ निर्वाचित हुनुभयो। किशन शर्मा उहाँको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो र उहाँ केही मत बेसी ल्याउनुभयो र निर्वाचित हुनुभयो। उहाँले बनाउने पनि यही ठाउँ हो र मैले बनाउने पनि यही ठाउँ हो। जनताका समस्या हाम्रा सबैका साझा समस्या हुन्। तिलक महतका मात्रै समस्या, त्यो वाम गठबन्धनका मात्रै समस्या, नेकपा एमालेका अथवा नेकपा माओवादी केन्द्रका अथवा नेपाली कङ्ग्रेसका समस्या होइनन्। ती समस्या भनेका त यहाँका जनताका समस्या हुन्। हामी दलका प्रतिनिधि भनेको त जनताका समस्या सम्बोधन गर्नको निम्ति, समस्या समाधान गर्नको निम्ति हामी उपस्थिति भएका छौँ। निर्वाचनमा हाम्रा घोषणापत्र हामीले जारी गरेका छौँ। अब विष्णु लामिछाने पनि कङ्ग्रेसको मात्रै प्रतिनिधि भएर हुँदैन, तिलक महत पनि संयुक्त वाम गठबन्धनको मात्रै प्रतिनिधि भएर हुँदैन। हामी यहाँका समस्यालाई साझा रूपमा सल्भ गर्ने, समाधान गर्ने दिशामा हामी समन्वय गरेर म अगाडि बढ्छु। कि नेपाली कङ्ग्रेसको मात्रै कुरा होइन, यहाँ अरू राजनीतिक दलहरू पनि छन्, अरू राजनीतिक दलका प्रतिनिधिहरू पनि उम्मेदवारी गर्नुभएको छ। तर विजय हुने परिस्थिति सबैलाई बन्दैन। निर्वाचन भनेको एकजनाले जित्ने र अर्को उपविजेता बन्ने हो।
तर हामी सबैका समस्यालाई समेट्ने, मैले त्यसको अगुवाई गर्छु र समन्वय गरेर हामी अगाडि
अरू दलहरूसँग समन्वय गरेर साझा योजना बनाउनुहुन्छ?
बनाउँछौँ। त्यो यहाँका समस्याहरू, उहाँका सुझाव ल्याउँछौँ, उहाँका परामर्शहरू हामीले ल्याउँछौँ। अब हामीले अब आगामी 5 वर्ष कसरी चल्ने सुझाव चाहियो भनेर हामीले छलफल चलाउँछौँ। ती छलफल र सुझावका आधारमा उपयुक्त यो नवलपुर क्षेत्र नम्बर 2 नवलपुर जिल्लालाई जे कुराले उहाँहरूका सुझावले अघि जाने कुरामा हितकारी हुन्छन् ती कामहरूलाई अवलम्बन गर्छौँ।
अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ थोरै। जस्तो अहिले वाम गठबन्धनसँग झन्डै 2/3 नजिक मत छ होइन, समानुपातिक र प्रत्यक्ष गरेर। तपाईँहरूले चुनाव लड्दै गर्दाखेरि विकास र समृद्धिको नारा दिनुभयो देशव्यापी रूपमा, र त्यो नाराले काम गर्यो भन्ने लाग्यो यहाँलाई?
गर्यो।
जस्तै किन गर्यो होला?
अब वामपन्थीहरूलाई सरकारमा पठाएर हामीले हेर्नु छ भन्ने लाग्यो। नारा देश विकासको नारा, समृद्धिको नारा, स्वरोजगारको नारा हाम्रो बीचमा थियो। त्यो बिना देश अगाडि बढ्न सम्भव छैन भन्ने कुरा हामीले महसुस गर्यौँ। त्यो नारा अरूले दिन सकेनन्, हामीले दियौँ। त्यसकारण जनताले, मतदाताहरूले विश्वास गर्नु
नारा अनुसारको काम होला।
हुनुपर्छ,
तर अहिले तपाईँकै पार्टी एमाले भित्रका कतिपय नेताहरूको कुराहरू, माओवादी केन्द्रका कतिपय नेताहरूको चुनावपछि कुरा गरिरहेको छु मैले, परिणामपछि कुरा गरिरहेको छु, कुराहरू सुन्दाखेरि 5 वर्ष सँगै जान सक्ने स्थिति देख्नुहुन्छ?
गर्न सकिन्छ। त्यो आवश्यकता हो, नगई हुँदैन
सम्भव छ?
लाग्छ। अब कतिपय दलका नेताहरूले वामपन्थीहरूलाई यो रिजल्ट आउँछ भन्ने लागेको पनि त थिएन होला। यो त जनताहरू, मतदाताहरूको निर्णयको कुरा हो। र अबको आवश्यकता भनेको पनि के हो भने 5 वर्ष तिमी एकै ठाउँ बन, दुईटा कम्युनिस्ट पार्टी एउटा बनाऊ, अरू राष्ट्रवादी शक्तिहरूलाई, प्रगतिशील शक्तिहरूलाई पनि एकै ठाउँ लियौँ। देशमा दुईटा राजनीतिक ध्रुव रहनेछ, एउटा नेपाली कङ्ग्रेसले त्यसको नेतृत्व गर्नेछ, एउटा हामी वामपन्थीहरूले नेतृत्व गर्नेछौँ। र अब हङ पार्लियामेन्ट बन्नु हुँदैन। हङ पार्लियामेन्ट बन्ने कुराले देश अस्थिरतातिर जाँदो रहेछ, अराजकतिर जाँदो रहेछ, देश विकास हुन सक्दो रहेनछ कि बहुदलीय व्यवस्थाको 28 वर्षको अवस्था करिब यही रह्यो भन्ने हिसाबले थ्रेसहोल्ड समेत हामी संविधानमा त्यसको व्यवस्था गऱ्यौँ। त्यसको कारणले अब देशमा ध्रुवीकृत राजनीति ध्रुवीकृत हुन्छ। राष्ट्रवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू, अब वामपन्थी शक्तिहरू एक ठाउँ हुने, प्रजातान्त्रिक शक्तिहरू एक ठाउँ हुने यो अवस्था हो। करिब करिब अहिले तपाईँले अहिले अस्तिको निर्वाचनको परिणामले त्यही देखाइरहेको छ। अब धेरै दलहरू राष्ट्रिय राजनीतिको राष्ट्रिय पार्टीको रूपमा स्थापित हुने परिस्थिति बनेन। त्यसो भएर अब त त्यो सम्भव छ, त्यो हामीले गर्छौँ,
मैले बुझ्न खोजेको थिएँ, जस्तो तपाईँ अहिले नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ जस्तै माओवादी केन्द्रमा धेरै केन्द्रीय सदस्यहरू छन्, अब त्यस्तै अरू पदहरू पदाधिकारीको कुराहरू छ होइन, यो कुराहरूलाई व्यवस्थापन गर्न नेतृत्वलाई सहज होला? मैले त्यसरी बुझ्न खोजेको।
सक्नुपर्छ। कहिलेकाहीँ पद भनेको कामको निम्ति हो, पद परिचयको निम्ति होइन। कहिले कोही व्यक्ति पदमा हुँदैन तर ऊ भूमिकामा भइरहन्छ। कहिलेकाहीँ पदमा कोही व्यक्ति हुन्छ तर भूमिका कमजोर हुन्छ र त्यति बेला पार्टीहरू, देश कमजोर हुन्छ। कहिलेकाहीँ भूमिकामा नहुँदा पनि पद हुनेहरूले देश बिगार्छन्, कहिलेकाहीँ भूमिकामा अब नहुँदा पनि पद हुनेहरूले देश सपार्छन्। त्यसो भएर यो व्यवस्थापनको समस्या तपाईँलाई लाग्छ, माओवादी केन्द्रभित्र धेरै पदमा रहेका व्यक्तिहरू छन्, हाई ऱ्याङ्किङका मान्छेहरू छन्, एमाले भित्र त्यही छन्, कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो सबै व्यवस्थापन हुन्छ। पहिला योग्यता र क्षमताको आधारमा जिम्मेवारी दिने कुरामा कुनै कमी हुँदैन। यो त देशको आवश्यकताको कुरा हो। यो माओवादी केन्द्र, कमरेड प्रचण्ड, नेकपा एमाले, कमरेड केपी ओलीको मात्रै कुरा त होइन, त्यो त देशको आवश्यकता हो। अहिले त देशमा वामपन्थीहरूलाई फर्स्ट पार्टी बनाएको त मतदाताले हो नि, एमाले र माओवादीले त होइन नि। हामी एजेन्डा सार्वजनिक गऱ्यौँ, एजेन्डाप्रति जनतालाई चित्त बुझ्यो, मतदातालाई चित्त बुझ्यो, त्यो परिणाम रिजल्ट परीक्षामा वामपन्थीहरूलाई पास गराइदिने मतदाताहरू। त्यसो भएको हुनाले व्यवस्थापनको सन्दर्भमा सुरुमा केही समस्या होला, कमिटीहरू ठुला होलान्, तर काम क्रियाशीलताको आधारमा फेरि त्यही पार्टीभित्रका कार्यकर्ताहरूले काम गर्ने क्षमतावान मान्छेहरूलाई जिम्मेवारीमा पुर्याउँछन्। क्षमतावान र काम गर्न नसक्नेहरू सल्लाहकार, पार्टीका समर्थक शुभेच्छुकहरू मतदाता भएर बस्नुपर्ने परिस्थिति पनि हुन्छ कि म आफू पनि, म पार्टीको एउटा केन्द्रीय समितिको सदस्य, म पनि काम गर्न सकिनँ भने म समर्थक एउटा भोटर पार्टी सदस्य मात्रै भएर बस्नुपर्ने परिस्थिति बन्छ। आजको युग भनेको खुला समाजको युग हो, यो अटोक्रेसीको युग होइन, डेमोक्रेसीको युग हो। यसमा कामसँग प्रतिस्पर्धा, जनताको भावनासँग एकाकार, समस्यालाई सम्बोधन गर्ने हो भने चाहिँ अगाडि
मैले ठ्याक्कै जोडेँ यहाँनिर, जस्तो जुन निर्णय भयो वाम गठबन्धन त्यसपछि एकताको कुरा जुन निर्णय भयो त्यसलाई आम नेपालमा र अन्तर्राष्ट्रिय मिडियाहरूमा समेत केपी ओली र प्रचण्डको एउटा साहसिक निर्णय भनेर भनेका छन् होइन। तर तपाईँकै पार्टीभित्र रहेको अर्को गुट, माओवादीभित्र रहेको अर्को गुटले कतिपय अवस्थामा धेरै कुराहरू मन नपराएको स्थिति छ, त्यो कुरा मिडियामा देखिन्छ, उनीहरूको अभिव्यक्ति सुनेर थाहा पाइन्छ होइन। त्यसले असर गर्छ गर्दैन, मैले यो बुझ्न खोजिरहेको छु।
होइन, गुट भन्ने कुरा त त्यस्तो मैले बुझ्दिनँ। मान्छेका दृष्टिकोणहरू, विचारहरू आउन सक्छन्। जीवन्त एउटा पार्टीमा, डेमोक्रेसीभित्र, प्रजातन्त्रभित्र विचारहरू आउन सक्छन्। विचार आउने कुरा समस्या होइन। विचारको बीच मन्थन हुन्छ र एउटा संस्थागत निर्णय हुन्छ। त्यो भनेको पार्टीको सङ्गठनको आधिकारिक धारणा भनेको त्यो हो। विचारहरू, दृष्टिकोण, अब कसैलाई अब यो व्यवस्थापन कसरी गर्ने, दुईटा पार्टीको बीच एकता हुन सक्दैन भन्ने आशंकाहरू छन् भन्ने कुरा बाहिर आउन सक्छन्, तर त्यो संस्थागत निर्णय हुन सक्दैन। गुटको कुरा भन्दा नि कसैको धारणा आउन सक्छ। तिलक महतले र अर्को कोही अब एमालेको एउटा केन्द्रीय समितिको सदस्यले, केन्द्रीय कमिटीको सदस्यले फरक कुरा राखे भनेर त्यसलाई गुट भन्न मिल्दैन। त्यो विचार आउन सक्छ, विचार त्यो आधिकारिकता हुन सक्दैन। आउने विचारहरूको बीचको मन्थनबाट निस्किएको एउटा अन्तिम निष्कर्ष भनेको त्यो संस्थागत निर्णय हो। त्यसो भएर संयुक्त वाम गठबन्धनभित्र त्यस्तो अब समस्या छ भन्ने अहिले देख्दिनँ। अब कहीँ काहीँ केही कुराहरू उठ्ने कुरा स्वाभाविक हो, किनभने आफ्ना दृष्टिकोण विचारको आधारबाट चलेका पार्टीहरू आफ्ना धारणा
प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका, पार्टी प्रमुख भइसकेका नेताहरू हुनुहुन्छ तपाईँहरूसँग, मैले सङ्केत त्यहाँ गरेको, त्यसको व्यवस्थापनका कुराहरू गर्दा के हुन्छ
हुन्छ हुन्छ, कोही राष्ट्रपति बन्नुहुन्छ, कोही पार्टी अध्यक्ष बन्नुहुन्छ, कोही प्रधानमन्त्री बन्नुहोला, कोही सभामुख बन्नुहोला, अथवा कोही पार्टीको सल्लाहकार बनेर देश चलाउने, सङ्गठन चलाउने, सरकार चलाउने ठाउँमा हुनुहोला। अवसरमा केही व्यक्तिहरू जानुभएको छ, केही फेरि जाँदा अझ राम्रो काम गर्छु भन्ने अब पनि लागेको छ। आवश्यकता र क्षमताको आधारमा हामी जिम्मेवारी दिन सक्छौँ। त्यसो भएर त्यो समस्या अब वाम गठबन्धनभित्र त्यति ठुलो समस्या आउँछ भन्ने मैले देखिरहेको छैन।
भनेपछि माओवादी केन्द्र र एमालेको बिचको एकीकरण रोकिनेवाला छैन।
छैन छैन, यसमा त त्यति मात्रै होइन, अरू साना वाम गठबन्धनहरू, घटकहरू पनि यही संयुक्त कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट केन्द्र बनाउने भित्र वामपन्थी शक्तिहरू एकाकार हुने र यो त अझै ठुलो एउटा भनौँ पार्टी बन्ने खालको सम्भावनाका ढोकाहरू खुल्दैछन्। हिजो अब हामीले माओवादी केन्द्र र एमालेको बिचमा संयुक्त वाम गठबन्धन बनाउँदा, चुनावी मोर्चा बनाउँदा आशंका गर्नेहरू पनि यिनीहरूले गरेको काम ठिक रहेछ भन्ने हुनाले त्यो आकर्षण झन् बढेको छ र हाम्रो बिचमा अब 5 वर्ष अवसर छ र चुनौती छ। यो अब अवसरलाई, यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने र देश र जनताप्रति काम गर्ने कुरामा हामी अब दृढ छौँ, गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ।
हामी तिलक महतसँग छौँ, नवलपुर क्षेत्र नम्बर 2 का नवनिर्वाचित सांसद, प्रतिनिधि सभाका सदस्य। सांसदसँग साक्षात्कार कार्यक्रमको आजको श्रृङ्खलामा हामी नवलपुरसँग जोडिएका र केही राष्ट्रिय राजनीतिका विषयवस्तुमा बहस गरिरहेका छौँ। त्यसपछि अब फेरि नवलपुरतिर फर्क्यौँ, एकछिन राष्ट्रिय राजनीतिलाई छोडौँ। जस्तो जुन परिणाम यहाँहरूले वाम गठबन्धनले ल्याउनु भयो नवलपुरमा, यो अपेक्षित थियो तपाईँहरूलाई?
अझै राम्रो आउँछ भन्ने लागेको थियो।
किन तपाईँहरूले सोचे जस्तो भएन होला? के कमजोरी भयो?
केही व्यवस्थापन गर्न सकिएन होला, व्यवस्थापन गर्न सकिएन होला, मतदाताको बिचमा हाम्रा एजेन्डाहरू पुर्याउन सकिएन होला भन्ने लाग्छ। मैले योभन्दा अझै राम्रो यहाँको रिजल्ट आउँछ भन्नेमा म आफू पनि थिएँ र स्वयं अब विगतका चुनावहरू म आफू त्यसको संयोजन गर्ने हिसाबले अगाडि बढेको थिएँ। आफू आफै प्रतिनिधि भएको हुनाले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै अब रहनुपर्ने, त्यहीँ काममा लाग्नुपर्ने हुनाले अब अझै बेसी हामीले जनताको बिचमा जान सकेको भए, मतदाताको बिचमा जान सकेको भए यो रिजल्ट योभन्दा धेरै राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
वाम गठबन्धनको अर्को एउटा घटक माओवादी केन्द्र, जसले यहाँ 3 स्थानमा उम्मेदवारी दिएको नवलपुरको हकमा, तर कहीँ विजय हुन सक्नु भएन।
हजुर,
त्यसपछि उहाँहरूको कार्यकर्ताहरूले, कतिपय नेताहरूले पनि सामाजिक सञ्जालमा एमाले धोका दियो भन्ने खालको आक्रोशहरू व्यक्त गर्नुभयो। हामीले देखेको कुरा भनिरहेको छु, मैले देखेको कुरा। त्यस्तो स्थिति रह्यो। किन त्यस्तो भयो?
होइन, त्यस्तो छैन, छैन, त्यस्तो छैन।
किन त्यस्तो भयो त?
अब त्यो त केही व्यवस्थापनमा कमी रह्यो होला, तर संयुक्त वाम गठबन्धनका साझा उम्मेदवारहरू कसैले पनि, माओवादी केन्द्रका कुनै नेताहरू साथीहरूले कसैले केही भन्नुभएको छैन। हामी बसेर समीक्षा पनि गर्दैछौँ, घर दैलोको कार्यक्रम छ।
अब एजेन्डाले जितेको छ, व्यक्तिको कुरा भन्दा पनि एजेन्डाले जितेको छ। सबै व्यक्ति जित्नु पर्थ्यो भन्ने थियो। सम्भावनाका नजिक भएका, सम्भावना धेरै प्रतिशतले भएका ठाउँमा त्यो परिणाम आउन सकेन। यसमा म आफू पनि दुखित छु, किनभने म एउटा घटकको एउटा उम्मेदवार मैले जितिरहँदा मेरै निर्वाचन क्षेत्रमा अर्को साथी मसँग सँगै साझा उम्मेदवारको रूपमा उपस्थित हुनुभएको, उहाँले जित्नु पर्थ्यो, जिताउनु पर्थ्यो, त्यो हुन सकेन। त्यसले म आफू दुखित छु। तर कोही नेताले एमाले धोका दियो, कोही नेताहरूले माओवादी केन्द्रले धोका दियो, त्यस्तो बिचमा छैन कि हामी त एउटै पार्टी।
तपाईँहरूको बिचमा समीक्षा भयो? तपाईँहरूको बिचमा समीक्षा भयो?
आम रूपमा समीक्षा भइसकेको छैन। हामी बस्छौँ र अब उम्मेदवारको बिचमा केही छलफल कुराकानी र मेरो बिचमा भएको छ। हामी एउटै पार्टी बनाउँदैछौँ त हामी दुईटा आँखाले त हेरेरै हामी चुनावमा गएका होइनौँ, एउटै बन्दैछौँ। जो साथीहरूलाई जिम्मेवारीमा पुर्याउन सकिएन उहाँहरूलाई पार्टीको अरू जिम्मेवारी र व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। जसले संसदीय क्षेत्रमा हामी जिम्मेवारी पाएका छौँ, हामीले त्यहाँ काम गर्छौँ। जिम्मेवारी नपाउनुभएको साथीहरूले पार्टी सञ्चालन चलाउने काम गर्नुहुन्छ। 5 वर्षपछि फेरि अवसर आउँछ, त्यो ठाउँमा फेरि लाने कुरा हामीले गर्छौँ। यहाँ त दुईटा जिम्मेवारी छ नि, कसैले पार्टी चलाउनु पर्यो र कसैले संसदीय क्षेत्र, देशको विकास निर्माण, नवलपुरको विकास निर्माण, यो क्षेत्रको विकास निर्माण गर्नुपर्ने हुनाले दुईटा कामका पाटा भएको हुनाले अर्को पार्टी काम सञ्चालनको पाटामा उहाँहरूलाई जिम्मेवारी दिने कुरा रहन्छ कि एउटै पार्टी बन्दैछ त हामी दुईटा दलका दुईटा कार्यकर्ता हौँ भन्ने हाम्रो चिन्तनबाट त हामी धेरै माथि उठिसकेका छौँ। त्यसो भएर त्यस्तो छैन।
चुनाव जितिसकेपछि पहाड जानुभयो?
पहाड अब जाँदैछु, बुङ्दीकालीमा अब छिटै जाँदैछु। यता पल्लो क्षेत्रको केही पहाडमा त निस्कि पनि सकेको छु, अब यता पनि म जाँदैछु तल घरदैलो।
मैले पहाड किन जानुभयो भनेर सोधेको भने पहाडसँग जोडिएका यावत समस्याहरू छन् जसलाई यहाँहरूले चुनाव अघि चाहिँ एकदम प्राथमिकता दिएर, धेरै प्राथमिकता दिएर हामी यो गर्छौँ गर्छौँ भनेर घोषणापत्रमा लेख्नु भएको छ। मैले तपाईँको इन्टरभ्यू लिनुभन्दा अगाडि त्यो घोषणापत्र हेरेर आएको थिएँ। त्यस कारणले गर्दाखेरि पहाड जाँदा अब के लिएर जाँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
पहाडमा त अहिले मतदाताहरूले मलाई मतदान गर्नुभयो, संयुक्त वाम गठबन्धनको साझा उम्मेदवार तिलक महतलाई मतदान गर्नुभयो, किशन शर्मालाई पनि गर्नुभयो। मतदाताहरूलाई मैले आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु। र घोषणापत्रमा हामीले सार्वजनिक गरेका, उल्लेखित गरेका कामहरू अब हामीले पुरा गर्ने कुरामा म त्यो अभियानमा छु। अब काम छिटो गर भन्ने शुभकामना दिनुहोस्, यहाँहरूलाई धन्यवाद दिन आएको भनेर म मतदाताको बिचमा जान्छु। पल्लो प्रदेश नम्बर 2 भनौँ निर्वाचन क्षेत्र नम्बर प्रतिनिधि सभाको 2 को खबाट जनकलाल श्रेष्ठ निर्वाचित हुनुभयो। यता किशन शर्मा गैरीजी उम्मेदवारी हुनुहुन्थ्यो। उहाँहरूलाई मतदान गर्ने, मलाई मतदान गर्ने सबै मतदातालाई धन्यवाद दिने, घोषणा पत्रमा उल्लेखित कामहरू अब गर्ने अभियानमा म अगाडि बढेँ भनेर मतदाताहरूलाई अनुरोध गर्ने अथवा जानकारी गराउने हिसाबले म जाँदैछु। र खास गरी पहाडको अब यातायात, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू महत्त्वपूर्ण छन् र हामीले अब यो प्रदेशको राजधानी पोखरादेखि अब त्रिवेणीसम्मको सडकको सञ्जाल मुख्य कुरा यसको रहनेछ। त्यसपछि पहाडको स्वास्थ्य शिक्षाको कुरा रहनेछ, त्यहाँका उत्पादन भएका फलफुलका कुराहरूलाई बजार व्यवस्थापनको कुरा रहनेछ। यो हिसाबले अब पहाडलाई र अब खास गरी अब पहाडको मेरो निर्वाचन क्षेत्रको कुनै केन्द्र भाग पारेर अब सरकारी कार्यालयको स्थानान्तरणको सम्म कुराकानी हामीले उठाएका छौँ, त्यो काम गर्नुपर्ने हुन्छ। हिजो पञ्चायतको बेला सदरमुकाम परासी थियो, बहुदल आउने बेला अस्तिसम्म गणतन्त्रसम्म पनि सदरमुकाम परासी थियो। अब हामीले सदरमुकाम नवलपुरमा लियौँ, काउसतीमा लियौँ। अब पहाडका जनताहरू, नागरिकहरू पासपोर्ट बनाउन, नागरिकता बनाउन अब नवलपुर झर्नुपर्ने परिस्थितिबाट हामीले मुक्त गर्नुपर्छ र पहाडमा एउटा सेवा केन्द्र स्थापना गर्नुपर्छ।
त्यो इलाका कार्यालय स्थापना गर्नुहुन्छ?
त्यो हामीले प्रदेशको सरकार बनेपछि, केन्द्रको सरकार बनेपछि त्यसलाई संस्थागत निर्णय गरेर त्यहाँ काम गर्नुपर्ने हुन्छ। गणतन्त्रमा त जनताले सुविधा पाउनु पर्यो नि।
यो चुनावमै भन्ने मात्रै कुरा हो कि अहिले सुनाउने मात्रै कुरा हो कि खासै साँच्चै त्यहाँ इलाका कार्यालय स्थापना हुन्छ?
स्थापना गर्ने कुरामा त पहिलेदेखि हामीले कुरा चलाएका छौँ, सेवा केन्द्रहरू चलाउने कुरा त पहिले पनि हामीले जिल्लाले निर्णय गऱ्यौँ, तर कार्यान्वयन हुन सकेन। अब बन्ने सरकारले त्यो निर्णय गर्नुपर्छ।
त्यसको लागि त्यहाँको पहल रहन्छ।
मेरो पहल, म अगुवाई गर्छु त्यसको।
अब अर्को कुरा जति मान्छेहरूको जस्तो मतदाताहरूको मानसिकता के हुँदो रहेछ भने मैले आफूले पाएको गरेको अध्ययनमा चुनाव हामीले भोट हाल्छौँ, जस्तो तिलक तपाईँ चुनाव जित्नुभयो, तपाईँ जानुहुन्छ, भोलि पार्टीमा अवसर पाउनुहुन्छ, सरकारमा अवसर पाउनु होला, त्यसपछि तपाईँले आफ्नै निर्वाचन क्षेत्रलाई फर्केर हेर्ने क्रम चाहिँ अलिकति कमजोर हुँदो रहेछ।
आम सांसदहरू कुरा गरिरहेको छु भन्ने मान्छेहरू गुनासो हुन्छ। यही नवलपुरमा पनि धेरै गुनासो छ होइन, पहिला पहिलाको चुनावमा जितेर फर्किएन भन्ने कुराहरू। तिलक महतसँग त्यो गुनासो आउने दिन आउँछ कि आउँदैन होला?
होइन, विगतका राम्रा नराम्रा दुईटै पक्ष छन्। विगतमा निर्वाचित हुने मान्यहरूले राम्रा काम गर्नुभएको पनि छ। विगत भनेको निरङ्कुशताको विरुद्धको लडाइँ थियो र हामी संविधान बनाउनु पर्ने कुरा थियो। त्यो विगतमा अब निवृत्तमान मान्यहरूले संविधान निर्माण गर्नुभयो। नवलपरासी जिल्लाका 6वटा समानुपातिक समेतका सांसदहरूले संविधान बनाउनु भयो। उहाँहरू त इतिहासमा बधाईको पात्र हुनुहुन्छ। जस्तो एमालेकै तर्फबाट जीवन श्रेष्ठ अनि कृष्ण पौडेल, बैजनाथ चौधरी, अब शशाङ्क कोइराला लगायतका सांसदहरू जो रहनुभयो, उहाँहरू त संविधान निर्माण गर्नुभयो। अब देशको आर्थिक समृद्धिको बाटो र योजना बनाएर देशलाई अगाडि बढाउनु त हाम्रो काम हो। त्यसो भएर विगतका राम्रा पक्षहरू पनि छन्, केही नराम्रा पक्षहरू होलान्। विगतका राम्रा पक्षहरूलाई सम्मान गर्ने र नराम्रा पक्षहरूलाई बिर्सिने। र म फेरि यही नवलपुरको मान्छे न हुँ, 32-35 वर्षदेखि यही नवलपुरमा छु, मेरो घर यही निर्वाचन क्षेत्रमा छ। त्यसो भएको हुनाले म कहाँ गएर बस्छु र? केन्द्रमा संसदको बैठक हुने बेलामा त जानुपर्ने होला, पछि जनतासँगै म रहन्छु र जनताको काम के गर्न सकिन्छ त्यो काममा मेरो चिन्ता, मेरो चिन्तन र मेरो अभियान त्यही हुनेछ। यहाँबाट काम लिएर डेलिगेसन जानुपर्ने होला, बैठक हुँदा माथि जानुपर्ने होला, माथि हुँदा पनि जनतासँग सम्पर्क सम्बन्धको कुरामा म रहनेछु। र एउटा बढी काम गर्न सकियो भने पनि तिलक महत यो क्षेत्रको सांसद भएको बेला गरेको काम भनेर यहाँका जनताहरू, नागरिकहरूले आउने पुस्तालेसम्म सम्झिने खालको वातावरण बनाउने खालको मेरो आफ्नो चिन्ता छ। म जहाँ लाग्छु त्यहाँ त्यसको गहिराइसँग लाग्ने मेरो राजनीति जीवन, मेरो व्यक्तिगत जीवनको स्वभाव हो भन्ने लाग्छ। त्यसो भएर म त्यही कुरामा रमाउन चाहन्छु।
अब अन्तिममा छौँ हामी। अब अन्तिममा चाहिँ यो सांसदसँग साक्षात्कार कार्यक्रम मार्फत तपाईँ अहिले तपाईँलाई रेडियो मध्यबिन्दु एफएममा सुनेर बस्ने, देवचुली टेलिभिजनमा हेरेर बस्ने तपाईँका सम्पूर्ण मतदाता र सम्पूर्ण नवलपुरका बासिन्दाहरूलाई एज अ सांसद के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबै आदरणीय मतदाताज्यूहरू, मेरो निर्वाचन क्षेत्रका 1,07,000 मतदातालाई हार्दिक नमस्कार र म अभिनन्दन गर्न चाहन्छु कि मलाई मतदान गरेर 5 वर्ष काम गर्ने जिम्मेवारी दिनुभएको छ र यहाँहरूले गरेका अपेक्षाहरू पुरा गर्ने कुरामा मेरो 5 वर्ष पुरै रहनेछ, त्यो बाहेकको जिन्दगी पनि मेरो रहनेछ। र रेडियो सुन्ने लाखौँ श्रोताहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। टेलिभिजन हेर्ने र रेडियो सुन्ने सबै नागरिकहरू, मतदाताहरू, बाबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू प्रति जुन मैले यहाँहरूको बिचमा निर्वाचनको बेला मत माग्न गएँ, मैले जे भने त्यो मेरो जीवनको निम्ति अब लागू गर्ने, अब मेरो कार्यकालको निम्ति लागू गर्ने मेरो एजेन्डा बन्नेछ। त्यसो भएर हिजो म एउटा दलको प्रतिनिधि, एउटा वाम गठबन्धनको साझा उम्मेदवार थिएँ। अब मेरो निर्वाचन क्षेत्रका 1,07,000 मतदाताको म प्रतिनिधिको रूपमा छु। मेरो पार्टी छ, मेरो सिद्धान्त पनि छ, मेरो दृष्टिकोण पनि छ, तर त्योभन्दा माथि यो मेरो निर्वाचन क्षेत्र, यो नवलपुर जिल्लालाई बनाउने, यो आर्थिक समृद्धिको जिल्ला बनाउने, निर्वाचन क्षेत्रलाई त्यसरी अगाडि लाने म साझा तपाईँहरूको प्रतिनिधिको रूपमा सबैले मलाई सम्झिदिनु होला कि हिजो सूर्यमा मत राख्नेहरू अथवा हँसिया हतौडामा मत राख्नेहरू अथवा रुख चिन्हमा मत राख्नेहरू, हामीले त अर्को ठाउँमा राख्यौँ, यो अर्को हो भन्ने तपाईँहरूले नहेर्नुहोस्। र मैले सबैलाई, मेरा आदरणीय सबैलाई साझा प्रतिनिधिको रूपमा आफू उपस्थिति भएर अगाडि बढ्नेछु। आउँदा दिनमा यहाँहरूले हेर्ने र पर्खिने, मैले आफ्नो जीवनलाई यहाँहरूमै समर्पित गरेर अगाडि लाने कुराको मेरो प्रतिबद्धता जाहेर गर्दै फेरि सबै मतदाताज्यूहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार, अभिनन्दन गर्दै मैले यहाँहरूले अब मलाई लगाइदिएको रातो टीका विजय उत्सवमा सुन्दर फुलका मालाहरू 5 वर्षको निम्ति सधैँ नओइलिने, टीका नपुछिने गरी म यहाँहरूको काममा लाग्नेछु। यही भन्दै हार्दिक नमस्कार र म अभिवादन गर्न चाहन्छु।
हस्, धन्यवाद तिलकजी यहाँलाई।
ल, धन्यवाद छ यो अवसर प्रदान गर्नुभयो। अब यो देवचुली टेलिभिजन, अब मध्यबिन्दु रेडियो, रमेश बस्ताकोटी भाइलाई र सबै प्राविधिक साथीहरूलाई समेत धन्यवाद यो अवसरको निम्ति र आभार व्यक्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हामीसँग तिलक महत हुनुहुन्थ्यो, नवलपुरको क्षेत्र नम्बर 2 बाट भर्खरै निर्वाचित सांसद तिलक महतसँग बसेर आजको यो कार्यक्रम सांसदसँग साक्षात्कार हामीले उहाँसँग बसेर नवलपुरसँग जोडिएका, उहाँको निर्वाचन क्षेत्रसँग जोडिएका र राष्ट्रिय राजनीतिका केही विषयवस्तुहरूमा कुराकानी गर्नुभयो र उहाँले अहिले यो कार्यक्रम मार्फत व्यक्त गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन्छ कि हुँदैन भनेर पक्कै पनि यहाँहरूले निरन्तर रूपमा त्यसलाई हेर्नुहुनेछ, खबरदारी पनि गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। यहाँहरूलाई पनि सजिलो होस्, खास गरी अब सांसदले के गर्दैछ हाम्रो क्षेत्रको सांसदले भनेर थाहा पाउनको लागि पनि यो कार्यक्रम मार्फत यहाँहरूलाई सहयोग पुग्यो भन्ने मलाई विश्वास लागेको छ। मलाई यो कार्यक्रम उत्पादनमा सहयोग गर्ने प्राविधिक साथीहरू दिपेन्द्र, विकल्प, त्यसै गरी सागर, सबैलाई धेरै धेरै धन्यवाद दिँदै देवचुली टेलिभिजन र मध्यबिन्दु एफएम 101 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको यो कार्यक्रम सांसदसँग साक्षात्कारबाट म रमेश बस्ताकोटी बिदा हुन्छु। नमस्कार।